संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र प्रारम्भिक बैठकका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। मुख्य संसद भवन निर्माणाधीन रहेकाले प्रारम्भिक बैठकहरू बहुउद्देशीय हलमै सञ्चालन गरिनेछ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। मंगलबार सिंहदरबारमा निर्माण भइरहेको संसद भवनको हालसम्मको तयारीबारे सञ्चारकर्मीहरूलाई जानकारी गराउँदै संसद सचिवालयले शपथ तथा सभाका प्रारम्भिक बैठकका लागि बहुउद्देशीय हलमा आवश्यक सम्पूर्ण तयारी गरिएको जनाएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभाको मुख्य हल निर्माण नभएका कारण बहुउद्देशीय हलमा नै प्रारम्भिक चरणका बैठकहरू बस्नेछन्। त्यसका लागि सिटहरू, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन भइरहेको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँले बहुउद्देशीय हल नजिकै नयाँ भवनमा नै कार्यव्यवस्था शाखा, कार्यव्यवस्था परामर्श समितिको हल र सभामुख बस्ने कोठाको पनि व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। प्रवक्ता गिरीले नयाँ संसद भवनको निर्माणको अवस्था हेर्दा शपथपछि संसदको पहिलो अधिवेशनको सबै बैठकहरू बहुउद्देशीय हलमा नै हुने देखिएको बताउनुभयो।
विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ, सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ, जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ, आवश्यक समन्वयहरू भइसकेको छ।
उहाँले बहुउद्देशीय हलबाट बैठक सञ्चालन गर्नुपर्दा निकै जटिलताहरू देखा पर्ने भएकाले छिटोभन्दा छिटो संसद भवनको निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकायलाई अनुरोध गरिरहेको बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते बहुउद्देशीय हलमा नै हुने संसद सचिवालयले जनाएको छ।